सबै धर्मको उद्देश्य चाहिँ एउटै होइन? प्रेम, क्षमा अनि आत्मविश्वास, ज्ञान, शिक्षा, त्यही होइन? यहाँ डिबेट कहाँ ल्याएको छ? तर हामी डिबेट गर्दैछौँ, एकअर्कालाई तल देखाउँदैछौँ। अनि अर्को प्रश्न, यो अहिले जुन नयाँ ट्रेन्डमा आएको छ कि क्रिस्चियन धर्ममा हामी पापी हौँ भन्छौँ नि, हामी पापी हौँ, हामी पापीहरूको लागि परमेश्वरले आफ्नो त्याग गर्नुभएको भन्छौँ, हामी नै भन्छौँ नि, मान्यौँ हामी पापी नै हो। तर पापी भइसकेपछि त बिहे गर्नु।
तपाईँले ठिक भन्नुभयो, सबै धर्मको सिद्धान्त एउटै छ, उद्देश्य चाहिँ एउटै छ। शान्ति, प्रेम, दया, क्षमा, यी सबै कुरा चाहिँ शरीरको निम्ति मात्रै हो। तर येशूको सिद्धान्त, बाइबलको सिद्धान्त, परमेश्वरको सिद्धान्त चाहिँ फरक छ। परमेश्वरको सिद्धान्त चाहिँ आत्माको सिद्धान्त हो। येशूले यूहन्ना 3:5 पदमा भन्नुभयो, कोही पानी र आत्माद्वारा जन्मिँदैन भने त्यो चाहिँ परमेश्वरको राज्यमा पस्ने छैन भनेर येशूले त्यसरी भन्नुभयो। अब 6 पदमा तपाईँले पढ्नुभयो भने शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो भनेर लेखिएको भेटाउनुहुनेछ। आमा बुवाबाट जो चाहिँ बिहे गरेर, बिहेबारी गरेर जुन मानिस जन्मदछ त्यो चाहिँ शरीर मात्र हो भनेर येशूले भन्नुभयो। तर जो चाहिँ पवित्र आत्माबाट अनि पानीमा डुबेर जो चाहिँ जन्मदछ त्यो चाहिँ आत्मा हो भनेर प्रभु येशूले त्यसरी बताउनु भयो। अनि रोमी 3:23 पद तपाईँले पढ्नुभयो भने सबै पृथ्वीमा जुनसुकै मानिस जन्मिन्छ त्यो चाहिँ सबै पापी हुन्छ। तर त्यो पापी मानिसले चाहिँ प्रभु येशू परमेश्वरको पुत्र हो, उहाँ चाहिँ सबै मानिसहरूको निम्ति क्रुसमा बलिदान हुनुभएको अनि मर्नुभएको हो र तेस्रो दिनमा जीवित भएर उठ्नुभएको हो भनेर जुन मानिसले विश्वास गर्छ त्यो चाहिँ धर्मी हुन्छ। विश्वासद्वारा मात्रै धर्मी हुन्छ भनेर बाइबलले बताएको छ। यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा मात्र, कुनै कामबाट धर्मी मानिस हुन सक्दैन, किनकि मानिसले चाहिँ कुनै काम पुरा गरी पालन गर्न सक्दैन, कुनै कामहरू पुरासँग गर्न सक्दैन। त्यही भएर परमेश्वरले एउटा सजिलो उपाय राखिदिनु भएको छ, त्यो चाहिँ विश्वास हो। त्यो चाहिँ के विश्वास गर्नु पर्यो भन्दाखेरि येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ सबै मानिसहरूको निम्ति मर्नको निम्ति आउनुभयो, उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो अनि मरेको तेस्रो दिनमा उहाँ चाहिँ जीवित हुनुभयो र स्वर्गमा जानुभयो भनेर जसले विश्वास गर्छ त्यो चाहिँ धर्मी भइसकेको हुन्छ भनेर परमेश्वरले घोषणा गर्नुभयो। अब परमेश्वरको घोषणालाई तपाईँ मान्नुहुन्छ कि आफ्नै घोषणामा हिँड्नुहुन्छ, त्यो चाहिँ तपाईँकै विचार हो। तर बाइबलमा चाहिँ वचनमा लेखिएको छ स्पष्टसँग, सबै मानिसहरू शरीरबाट जुन मानिसहरू जन्मदछ त्यो चाहिँ पापी हुन्छ, तर आत्माबाट जन्मिने मानिस, येशूको नाउँमा जन्मिने मानिस चाहिँ धर्मी हुन्छ भनेर बाइबलले स्पष्टसँग बताएको छ। तपाईँले रोमी 3:22 देखि 24, 25, 26 पढ्दै त्यतातिर जानुभयो भने तपाईँले चाहिँ स्पष्ट रूपले त्यहाँ लेखिएको भेटाउनुहुन्छ। अनुग्रहद्वारा, यस परमेश्वरको अनुग्रहद्वाराबाट मात्रै र विश्वासद्वाराबाट मात्रै मानिस चाहिँ धर्मी हुन्छ भनेर लेखिएको छ। त्यही भएर बिहे गरेर जुन मानिस जन्मदछ, बिहेद्वारा आमा बुवाबाट जन्मदछ, त्यो चाहिँ शरीर हो। यूहन्ना 3:6 पदमा त्यसरी बताएको छ।